राष्ट्रपति विद्यादेवी भण्डारीको नागरिकता विधेयक विरुद्ध निकै कडा सक्रिय। एकाएक माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्डलाई रातारात बोलाएर दिइन् यति कडा आदेश। पुष्पकमल दाहाल प्रचण्ड पनि राष्ट्रपति विद्यादेवी भण्डारीसँग आक्रोशित। नागरिकता विधेयकमा राजनीतिकरण नगर्न राष्ट्रपतिलाई पुष्पकमल दाहाल प्रचण्डको सुझाव। नागरिकता विधेयकमा राष्ट्रपतिको चासो। एकै दिन प्रचण्ड र माधव कुमार नेपालसँग संवाद गर्न बोलाएपछि जताततै निकै ठुलो तरङ्ग। राष्ट्रपतिको भेटमा प्रचण्ड नागरिकता विधेयकमा तपाई र हाम्रो धारणा एउटै भएको भनाई। गठबन्धन सरकारमा पनि मच्चियो निकै ठुलो हैलाखैला। गठबन्धनका शीर्ष नेताहरूलाई चुनावी क्षेत्र रोज्नै मुस्किल। नेताहरूको जम्बो टोलीमै नेकपा एमालेमा फर्किएपछि केपी शर्मा ओलीले स्वागत गर्दै गरे यति ठुलो घोषणा। चोलेन्द्र शमशेर जबरासँग आज पनि बयान लिँदै महाभियोग सिफारिस समिति। दुनियाँलाई नै आश्चर्यचकित बनाएर निर्वाचन जित्ने केपी शर्मा ओलीको दाबी। डडेलधुरामा देउबाले केही नगरेको जिकिर। नेकपा एमाले र राप्रपा बीच चुनावी सहकार्य हुने सोमबार हस्ताक्षर हुँदै। माओवादी केन्द्रका केन्द्रीय सदस्य सिन्धुली संयोजक पौडेल सहितका शीर्ष नेताहरू नेकपा एमालेमा प्रवेश गरेपछि माओवादी केन्द्रमा हङ्गामा। नागरिकता विधेयक विधेयन समितिबाट पनि हुबहु पारित। राष्ट्रपति विद्यादेवी भण्डारी अप्ठ्यारोमा। म बुढो भए पनि मेरा विचारहरू जवान छन्, झलनाथ खनालको भनाइ। 24 घण्टाभित्र राजस्व तिर्न काठमाडौँ फन पार्कलाई महानगरको अल्टिमेटम। झन कडा रूपले उत्रिए बालेन शाह, नतिरे सिलबन्दी गर्ने दिए चेतावनी। र पाँच दलीय गठबन्धन भनेको जनताको रगत चुस्न बनेको केपी शर्मा ओलीको गम्भीर आरोप। सिन्धुपाल्चोकमा खोला तर्ने क्रममा एकजनाको मृत्यु। आज भीषण बाढी र पहिरो जान सक्ने। यता भने पार्टीका नेताहरूलाई माधव कुमार नेपालको निर्देशन, काठमाडौँमा पलेटी कसेर नबस्नुहोस्, चुनाव आयो अब जिल्ला जानुहोस्। उता राष्ट्रपति र पुष्पकमल दाहाल प्रचण्ड बीच भने घोचपेच। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नागरिकता विधेयकमा राष्ट्रपति विद्यादेवी भण्डारीले निकै खतरनाक एक्सन लिएको बुझिएको छ। एकै दिन पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाललाई बोलाएर संवाद गरेको बुझिएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल नागरिकता ऐन 2063 संशोधन गर्न भनेको विधेयक र सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी विधेयकमा राष्ट्रिय सहमतिमा जुटाउने प्रयास सन्दर्भमा हिजो नेकपा माओवादी केन्द्रका अध्यक्ष र नेकपा एकीकृत समाजवादीका नेताहरूसँग अलग अलग भेटवार्ता गरेकी हुन्। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयकका सम्बन्धमा जिज्ञासा राख्दै यसबारेमा संसदमा भएका दलहरूलाई साझा धारणा बनाउन पछिल्लो समयमा पहल गर्दै आएकी छिन्। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक आम जनताको जीवनसँग प्रत्यक्ष सरोकार राख्ने विषय भएकाले इतिहासदेखिकै विषय अध्ययन गरेर राष्ट्रिय धारणा बनाएर विधेयक पारित गर्नुपर्ने मा त्यसो हुन नसकेको भन्दै चिन्ता र चासोसहित आफूले सन्देशसहित विधेयक संविधान सभा फिर्ता प्रतिनिधि सभामा फिर्ता गरेको स्पष्ट पारेकी छिन्। दर्शकबिन, यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारी र नेकपा माओवादी केन्द्रका शीर्ष नेताहरूबीच भेटवार्ता भएकोमा बुधबार शीतल निवासमा राष्ट्रपति विद्यादेवी भण्डारी र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित नेकपा माओवादी केन्द्रका शीर्ष नेताहरूबीच नागरिकता विधेयकका बारेमा छलफल भएको थियो। शीतल निवासमा राष्ट्रपतिको छलफलमा अध्यक्ष प्रचण्ड, वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, उपाध्यक्ष कृष्णबहादुर महरा, उपमहासचिव द्वय वर्षमान पुन अनन्त र जनार्दन शर्मा सहभागी रहेका थिए। हिजोको भेटमा राष्ट्रपति भण्डारीले नागरिकता विधेयकमा राष्ट्रिय सहमति गरेर जान सुझाव दिएकी थिइन्। राष्ट्रपति विद्यादेवी भण्डारीले उक्त सुझाव दिएपछि प्रचण्डले नागरिकता सम्बन्धी समस्या समाधान गर्न विधेयक ल्याएको दावी गरेका छन्। हिजोको भेटमा भण्डारीले प्रचण्डसँग विशेष गरी वैवाहिक अङ्गीकृतलाई नागरिकता दिन समय तोक्ने विषय नराखेकोमा असन्तुष्ट जनाए।
जनाइएको छ। यसैबीच जवाफमा प्रचण्डले आफ्नै अग्रसरमा राज्य व्यवस्था तथा सुशासन समितिमा रहेको नागरिकता सम्बन्धी विधेयकमा वैवाहिक अङ्गीकृतमा 7 वर्षे प्रावधानको व्यवस्था राखिएको बताएका छन्। प्रचण्डले नागरिकता विधेयकमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली हुँदाखेरि देखि नै सहमति भएको विधेयक ल्याएको प्रश्न पारेका छन्। ओली सरकार हुँदा सहमति भएको विधेयक हुबहु ल्याएको उक्त विधेयकमा राजनीतिकरण नगर्न प्रचण्डले राष्ट्रपति विद्यादेवी भण्डारीलाई घुमाउरो पारामा चेतावनी दिएका छन्। हिजो ओलीजीले विधेयक 5 महिना होल्ड गर्नुभयो, संसद विघटनपछि अध्यादेश ल्याउनु भयो, अहिले हामीले ल्याएको विधेयकमा नयाँ कुरा के नै छ र भन्दै उल्टो प्रश्न प्रचण्डले गरेका छन्। यसमा बढी राजनीतिकरण गरियो, राजनीतिकरण नगरियोस् प्रचण्डले राष्ट्रपति विद्यादेवी भण्डारीलाई घुमाउरो पारामा चेतावनी दिएको समेत कतिपयले बुझेको बताएका छन्। दर्शकबिन यसैबीच यता महाभियोग सिफारिस समितिले आज पनि निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरासँग बयान लिने भएको छ। जबरालाई महाभियोग सम्बन्धी 43 प्रश्नमध्ये बिहिबार 4वटा मात्र प्रश्न सोधिएको थियो। जबराले संसदीय समितिमा 4 घण्टामा 4वटा प्रश्नको मात्र जवाब फर्काइदिएका छन्। बयानका क्रममा उनले 2078 असार 28 गतेकै शेरबहादुर देउवा नेतृत्वमा सरकार बनाउने गरी जारी गरिएको परमादेशकै कारण महाभियोग लगाइएको भए त्यसमा आफ्नो कमजोरी देखाउन पनि चुनौती दिएका छन्। महाभियोग प्रस्ताव दर्ता भएपछि 6 महिनादेखि निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरासँग प्रतिनिधि सभाको महाभियोग सिफारिस समितिले बयान लिन सुरु गरेको छ। अन्ततः दर्शक महानुभावहरू, चोलेन्द्र शमशेर जबरासँग आज पनि बयान लिने बताइएको छ। दर्शकबिन यसैबीच यता सुदूरपश्चिम प्रदेशमा नेकपा एकीकृत समाजवादीमा आबद्ध नेताहरूको जम्बो टोली नै एक नेकपा एमालेमा फर्किएको छ। उनीहरूलाई बुधबार महेन्द्र नगरमा आयोजित जनसभामा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्वागत गरेका छन्। नेकपा एमाले विभाजनपछि नेकपा एकीकृत समाजवादीमा सक्रिय रहेकी प्रतिनिधि सभा सदस्य बीना बुढाथोकी, सुदूरपश्चिम प्रदेशसभा सदस्य तारा लामा तामाङ, समाजवादीका सुदूरपश्चिम प्रदेश कमिटिका पूर्व अध्यक्ष विक्रमबहादुर साई, बेदकोट नगरपालिका पूर्व मेयर समेत रहेका समाजवादीका जिल्ला उपाध्यक्ष अशोक कुमार चन्द सहितका नेताहरूको जम्बो टोली नै नेकपा एमालेमा प्रवेश गरेको छ। यस्तै बुधबार मात्रै बर्खास्तमा परेका सुदूरपश्चिम प्रदेश सरकारका भौतिक पूर्वाधार राज्यमन्त्री कुलवीर चौधरी पनि नेकपा एमालेमा फर्किएका छन्। उनीहरू सबैलाई अध्यक्ष केपी शर्मा ओलीले गम्छा उडाएर स्वागत गरेका थिए। दर्शकबिन यसैबीच यता पूर्व प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले आफू उमेरले बुढो भए पनि विचारले जवान भएको बताएका छन्। एकीकृत समाजवादी सुर्खेतले बुधबार सुर्खेतमा आयोजना गरेको जिल्ला स्तरीय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले नेपाललाई अमूल परिवर्तन गर्ने एकमात्र पार्टी नेकपा एकीकृत समाजवादी भएको बताएका छन्। उनले भने, हाम्रा सामु अनेक चुनौती छन्। सुरुवातमा जब नेपाल कम्युनिस्ट पार्टी थालनी भयो त्यसै दिनबाट कम्युनिस्ट क्रान्तिको सुरुवात भएको थियो। विगतदेखि नै हाम्रो कम्युनिस्ट पार्टीको नेतृत्व गलत व्यक्तिको हातमा गएर बेला बेलामा कम्युनिस्ट क्रान्तिमाथि प्रहार भएको भन्दै केपी शर्मा ओलीमाथि उनले गम्भीर आरोप लगाएका छन् र पार्टीभित्र पटक पटक विद्रोह गरेको उनले बताएका छन्। नेता खनालले देशको परिवर्तन छापामार र जनयुद्धबाट होइन जनविद्रोहबाट सम्भव भएको बताउँदै आफू वृद्ध भए पनि विचार जवान भएको उनले बताएका छन्। दर्शकबिन यसैबीच यता काठमाडौँका मेयर बालेन्द्र शाह निकै कडा एक्सनमा झन उत्रिएका छन्। काठमाडौँलाई स्वच्छ र सुन्दर बनाउने अभियानमा उनी तीव्र रूपले रात दिन खटिरहेका छन्। यसैबीच काठमाडौँ महानगरपालिकाले प्रदर्शनी मार्गमा रहेको काठमाडौँको फन पार्कलाई 24 घण्टाभित्र राजस्व तिर्न अल्टिमेटम जारी गरेको छ। राजस्व नतिरे त्यहाँ ताला लगाइदिने चेतावनी दिएको छ। महानगरपालिकाको राजस्व विभागले हिजो बुधबार विज्ञप्ति निकालेर 24 घण्टाभित्र व्यवसाय बहाल मनोरञ्जन र विज्ञापन कर तिर्ने समय दिएको हो। यदि 24 घण्टाभित्रमा महानगरपालिकालाई बुझाउनु पर्ने राजस्व नबुझाएमा फन पार्क सिलबन्दी गर्ने चेतावनी महानगरले दिएको बताइएको छ। फन पार्कले 7 वर्षदेखि कर नतिरेका कारण भोलि बिहिबार अर्थात् आज बेलुकासम्म बक्यौता कर नतिरे बन्द गरिदिने चेतावनी दिएको महानगरपालिकाको राजस्व विभागले जनाएको छ। समाज कल्याण परिषदको स्वामित्वमा रहेको क्षेत्रमा काठमाडौँमा फन पार्क प्रालीले भाडामा भौतिक संरचनाहरू निर्माण गरेर खेल गतिविधि सञ्चालन गर्दै आएको छ। समाज कल्याण परिषदको भृकुटी मण्डपमा रहेको फन पार्कले 60 रोपनी जग्गा भाडा लगाउँदा भ्रष्टाचार भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यसअघि 14 जना विरुद्ध मुद्दा समेत दर्ता गरेको जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सत्तारूढ दल गठबन्धनमा आबद्ध दल राष्ट्रियताको ख्याल नै नगरी सत्ता जोगाउन विदेशी सामु लम्पसार परेको आरोप लगाएका छन्। सत्ता जोगाउन प्रधानमन्त्री शेरबहादुर देउबा भारतको शरणमा पुगेको र प्रधानमन्त्री बनाइदेऊ भन्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि भारतसँग खुसुक्क गर्न थालेका उनले बताएका छन्। यसैबीच सत्तारूढ दल देशको लागि नभई व्यक्ति स्वार्थका लागि विदेशीको इसारामा पर्न थालेको बताएका हुन्। बुधबार कञ्चनपुर पुगेका केपी शर्मा ओलीले भने जनताले त्यो सबै बुझिसकेका छन्। आगामी निर्वाचनमा नेकपा एमाले एक्लैले 150 सिट जितेर देशको विकास गर्ने र अगाडि बढ्ने केपी शर्मा ओलीले ठोकुवा गरेका छन्। उनले देशको विकास चाहनेहरू नेपालीहरूलाई एमालेमा आउन आग्रह गरेका छन्। बुधबार कञ्चनपुरमा आयोजित वृहत जनसभा तथा पार्टी प्रवेश कार्यक्रममा बोल्दै उनले देश बनाउने पार्टी नेकपा एमाले मात्रै भएको भन्दै अन्य पार्टीमा लागेका कार्यकर्तालाई पनि एमालेमा आएर देश विकासमा होमिन आग्रह गरेका छन्। आउँदै निर्वाचनमा नेकपा एमाले प्रत्यक्ष र समानुपातिक गरी कम्तीमा 150 सिट जित्छ। उनले भने कसैले विदेशीको हात समातेर सत्तामा पुग्ने सपना देखेका होला, भोट दिने नेपाली नागरिक भएको र उनीहरूलाई देशको माया रहेको केपी शर्मा ओलीले बताएका छन्।